जय मसीह। आज 20 अगस्त 2024 तदनुसार 4 भदौ 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ नडराऊ। आज हामी परमेश्वरको वचन भजन 27 को 1 देखि 14 सम्म पाठ गर्नेछौँ। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। आमेन। भजन 27 को 1 लेखक यहाँ जोड दिनुहुन्छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो पहिलो सेवकाई एउटा ग्रामीण इलाकामा लगभग 100 सदस्य भएको मण्डलीमा थियो। म सेवकाईमा नयाँ थिएँ, तर औपचारिक रूपमा सेवकको रूपमा अझै नियुक्त भएको थिइनँ। मण्डलीका सदस्यहरूमध्ये एकजना सदस्य शक्तिशाली, धनी र सम्मेलनमा उपस्थित हुँदा उनको उपस्थिति बलियो थियो। उनले आफ्ना लागि पद चाहँदैनथे तापनि मण्डली समिति कसरी चलाउने भन्ने बारेमा चुनौती भने थियो। उनले आफ्नो पुरै अधिकार र शक्तिलाई प्रयोग गरे, जबकि परमेश्वरले मलाई उहाँका कार्यहरूको विरोध गर्न बोलाउनुभयो। महिनौसम्म मैले तलब पाउन सकिनँ। मेरा नजिकका सहकर्मीहरू र साथीहरूले मलाई यो व्यक्तिलाई चुनौती दिने कार्य जारी राखेमा मैले भोग्नुपर्ने नतिजाहरूबारे मलाई चेतावनी दिए र मेरा आमा बुवाले मलाई पछि हट्न अनुरोध गर्नुभयो। निराश, टुटेको र थाकेको रूपमा मैले मेरो सारा हृदयले प्रभुको निर्देशनलाई खोजेँ। 2 दिनभित्रै मैले यो कुराको समाधान पाएँ र मैले आफैलाई बडो साहसी भएको महसुस गरेँ। मलाई यो कुरामा लाज पनि लागेन र विचलित पनि भइनँ। परमप्रभुले मलाई सहायता गर्नुभयो र ठिक समयमा मलाई मेरा शत्रुहरूका सामु बस्न दिनुभयो। म प्रभुलाई धन्यवाद दिन्छु जसले हामीलाई धर्मशास्त्रमा नडराउन भन्नुहुन्छ, किनकि परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ। आमेन। आजको विचार, म डराउनु पर्दैन, किनकि परमेश्वर सबै परिस्थितिमा मेरो साथमा हुनुहुन्छ। प्रार्थना। सबै शक्तिका परमेश्वर, तपाईँले हामीलाई कुटीपिटी बनाउनुभयो। हामी सोच्छौँ कि तपाईँले हामीलाई आफ्नो इच्छा पुरा गर्न साहसको आत्मा दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक अर्पण ई जेकब, उत्तर प्रदेश, भारत। आजको प्रार्थनाको विषय नयाँ पास्टरहरूको निम्ति।